के क्लास 12। आज अस्तिको एग्रिकल्चरको पाठ मैले तिमीहरूलाई सुरु गरेको थिएँ हैन। फर्स्ट पेज इन्ट्रोडक्सन तिमीहरूलाई बताएँ र आज म तीनवटा रेभोल्युसनको बारेमा बताउँछु। एग्रिकल्चरमा तीनवटा revolution, green revolution, white revolution and the blue revolution. What is green revolution अथवा नेपालीमा त्यसलाई के भनिन्छ, हरित क्रान्ति भनिन्छ। हरित क्रान्ति कसरी भयो त भन्दाखेरि जब इन्डिया इन्डिपेन्डेन्ट भयो त्यसपछि फर्स्ट दुईवटा 5 इयर प्लानमा हाम्रो भारतवर्षमा पञ्चवर्षीय योजना हुन्छ। हाम्रो सरकार 5 वर्षको निम्ति चुनिन्छ अनि त्यसरी नै योजना पनि 5 वर्षको निम्ति बनाइन्छ। त प्रथम र दोस्रो पञ्चवर्षीय योजनामा त देशलाई धेरैवटा काम, अन्य कामहरू पनि गर्नु थियो हैन। अनि देशमा खाद्यान्नको अभाव पनि भइरहेको थियो र के भयो त भन्दाखेरि थर्ड 5 इयर प्लानमा चाहिँ सरकारले के गर्यो, खाद्यान्नलाई इम्पोर्टेन्स दियो अनि विशेष यो योजनालाई कार्य सफल पार्नको निम्ति एमएस स्वामीनाथनले चाहिँ इनिसिएटिभ लिएका थिए। उनलाई चाहिँ के भनिन्छ, फादर अफ ग्रिन रेभोल्युसन भनिन्छ है। र बाहिर देशबाट पनि 1961 मा बाहिर देशबाट पनि के गरिएको थियो, एक्सपर्ट्सहरूलाई मगाइएको थियो। नर्म्यान हैन, नर्म्यानको जुन चाहिँ स्किम थियो अरू विश्वमा खाद्यान्नको निम्ति सेल्फ सफिसियन्ट हुने, त्यसलाई लिएको थियो। अनि त्यो अन्तर्गत हाम्रो भारतवर्षबाट चाहिँ एमएस स्वामीनाथनले चाहिँ यसलाई के गरेका थिए, लिड गरेका थिए। त त्यति बेला के के गरियो त भन्दाखेरि कसरी खाद्यान्नको बढौती गर्ने अथवा एग्रिकल्चरमा कसरी वृद्धि ल्याउने त्यो कामको निम्ति के के गरियो भन्दाखेरि हाई यिल्डिङ भेराइटी सिड गभर्मेन्टको पोलिसी, गभर्मेन्टले धेरै त्यसमाथि के गर्यो, इम्पोर्टेन्स दियो अनि पैसा फार्मरहरूलाई पैसा पनि दिएर उनीहरूलाई के गर्यो, लोन दिएर मेकनाइज गर्नु लगायो है। त्यसको निम्ति चाहिँ दुईवटा तिनवटा स्टेटलाई केस स्टडीको लागि लिएको थियो, जस्तो पन्जाब हरियाणालाई लिएको थियो होइन त। अनि इरिगेसन सिस्टम त्यहाँ राम्रो बनाइदियो, use of insecticide and pesticides पनि भयो लगायो, किरा फटेङ्ग्रा मार्ने जुन चाहिँ इन्सेक्टिसाइड भनिन्छ होइन, पेस्टिसाइड्स भनिन्छ, मलहरू म्यान्युरहरू त्योहरू लगायो। अनि ल्यान्ड रिफर्म्स अथवा ठुलो जग्गामा मेकनाइज गर्नु हो भने के चाहिन्छ, जग्गा ठुलो चाहिन्छ, एग्रिकल्चरल फिल्ड ठुलो चाहिन्छ, तब भने मात्र ट्र्याक्टर चलाउँदा अथवा हार्भेस्टिङ मेसिनहरू चलाउँदाखेरि अनि स्प्रेहरू गर्दाखेरि पनि के हुन्छ, किफायती हुन्छ अनि सजिलो हुन्छ। अनि रुरल इन्फ्रास्ट्रक्चरलाई अथवा गाउँको जुन चाहिँ बनावट छ त्यसलाई पनि के गरियो, त्यसलाई पनि रिफर्म गरियो। अनि फर्टिलाइजरहरू युज गरेर चाहिँ के गर्यो, हाई यिल्डिङ भेराइटी सिडहरू युज गरेर चाहिँ सानो ठाउँमा धेरै उब्जनी गराउने खालका अन्नबालीहरू लगाए, विशेष गहुँ, ज्यादामा गहुँ र बार्ली लगाइयो। अनि त्यो लगाइसकेपछि चाहिँ के गर्यो त भन्दाखेरि भारतवर्ष बिस्तारै बिस्तारै के हुँदै गयो, सेल्फ सफिसियन्ट हुँदै गयो। यो during the period 1972 to 1977, जसलाई चाहिँ के भनिन्छ, ग्रिन रेभोल्युसन भनिन्छ, the era of green revolution भनिन्छ होइन। अनि साइन्टिस्टहरू नर्म्यान है, उनले जुन चाहिँ स्किम बताए यसरी गर्नुपर्छ भनेर, त्यस प्रकारले ग्रिन रेभोल्युसन 1950 अरू देशहरूमा पनि भएको थियो, मेक्सिकोमा जुन चाहिँ भएको थियो होइन, जुन प्रकारले त्यो इन्टरनेसनल सोसाइटीहरूले डेभलप गर्ने काम गरेको थियो त्यसलाई नै भारतवर्षले पनि लिएर अनि एउटा केस स्टडी एउटा एरियालाई पन्जाब हरियाणालाई दिएर यो गरिएको थियो नै। त्यसपछि भारत के भयो, सेल्फ सफिसियन्ट भयो, जसलाई चाहिँ के भनिन्छ, ग्रिन रेभोल्युसन भनिन्छ। तर ग्रिन रेभोल्युसन भएपछि आजसम्म हामीलाई खाद्यान्नमा हामी भारतवर्ष के छ, सेल्फ सफिसियन्ट छ। आज यतिका दिन लकडाउन हुँदाखेरि पनि हामीलाई खाद्यान्नको कुनै प्रकारको अभाव छैन। त्यस कारणले गर्दा तर कुनै पनि कुरामा एडभान्टेज डिसएडभान्टेज हुन्छ नै, यसमा पनि डिसएडभान्टेज पनि छ कि जमिनमा ज्यादा पेस्टिसाइड लगाएर छिट्टै फर्टिलिटी, सोइलको फर्टिलिटी घटेको छ, होइन। अनि फार्मरहरूको जुन चाहिँ पहिले पहिले त राम्रो इन्कम हुँदै थियो, पछिबाट त्यो इन्कम अलिकति घटेको छ, होइन। It is crop specific and so pulses oil do not do well. अथवा एउटा ठाउँमा जुन चाहिँ क्रप्सहरू लगाइन्थ्यो त्यहाँनिर के गर्नु पर्यो, एउटा त्यही क्रप मात्र लगाउनु पर्यो जसको चाहिँ के हुन्छ, ज्यादा उब्जनी हुन्छ। यो त भयो तिमीहरूको ग्रिन रिभोल्युसन। ओके, अब आउँछ व्हाइट रिभोल्युसन। व्हाइट रिभोल्युसन भनेको के हो त? व्हाइट हामीले के खान्छौँ? दुध खान्छौँ। र दुधको प्रोडक्सनमा आजको दिनमा भारतवर्ष नम्बर वानमा छ वर्ल्डमा है। र यो नम्बर वानमा भएको कारणले गर्दाखेरि यसलाई के भनिन्छ? व्हाइट रिभोल्युसन भनिन्छ। त व्हाइट रिभोल्युसनको काम कसले सुरु गर्यो त भन्दा एनडिडिबीले गर्यो। एनडिडिबी भनेको नेसनल डायरी डेभलपमेन्ट बोर्डले। कहिले गरेको थियो, कहिलेदेखि सुरु गर्यो यो? 1970देखिको। र घरमा वस्तु पाल्ने, गाई बाख्रा पाल्ने अनि त्यहाँबाट दुधको प्रोडक्सन गर्ने, होइन। र त्यो क्याटलहरूलाई, गाईहरूलाई पनि राम्रो खालको ब्रिड भएको गाईलाई, धेरै दुध दिने गाईहरूलाई खाद्यान्न पनि धेरै चाहिन्छ। त्यसकारण उनीहरूको निम्ति खाद्यान्न पनि बनाएर अनि उनीहरूलाई राम्रोसँगले हेरचाह गरेर त्यहाँबाट दुधको उत्पादन गर्ने काम गरियो। र एउटा यसलाई तिनवटा फेजमा बाँडिएको थियो। फेज वानमा 1970 to 81मा, त्यति बेला भारतको सबै जग्गामा गरिएन, दिल्ली, मुम्बई, कलकत्ता, चेन्नईलाई चाहिँ मोस्टली लिएर, ठुलो ठुलो सिटिजहरूलाई लिएर त्यहाँ दुध प्रोडक्सन, वरिपरिको गाउँबाट दुध प्रोडक्सन गरेर के गर्ने काम भयो, बाँड्ने काम भयो। सेकेन्ड फेजमा 81देखिको लिएर 85मा चाहिँ 155 डिस्ट्रिक्टहरूमा यो दुध उत्पादनको काम गरियो। त यो गर्ने जुन चाहिँ मैले तिमीहरूलाई भने, यो जुन चाहिँ थियो दुध प्रोडक्सनको लागि नेसनल डायरी डेभलपमेन्ट बोर्डले धेरै काम गर्यो अनि कोअपरेटिभ सोसाइटीले धेरै काम गर्यो। कोअपरेटिभ सोसाइटीले के गर्यो, फार्मरहरूलाई पैसा दियो पशुपालन गर्नको निम्ति, उनीहरूलाई हेरचाह गर्नको निम्ति अनि फार्महरू बनाउनको निम्ति ट्रेनिङहरू पनि दियो, स्किल्ड बनायो। अनि थर्ड फेजमा चाहिँ के गर्यो भने भ्याक्सिनहरू पनि लगायो रक्षा, त्यो गाईलाई रक्षा गर्नको निम्ति, होइन। थर्ड फेज 1985देखि लिएर 2000सम्मको थियो। त्यति बेला के भयो भन्दाखेरि हाम्रो भारतवर्षको दुधको उत्पादन 1,35,439 with about 14 million मेम्बर्सले त्यति गरे है। मिल्क प्रोडक्सनमा एकदमै ज्यादा के भयो, मुनाफा भयो। र 2000देखिको अहिलेसम्म पनि यो कार्य भइरहेको छ। त व्हाइट रिभोल्युसनले के गर्यो त भन्दा influence people to take up dairy as an occupation. त्यसपछि मानिसहरूले त्यसलाई के आफ्नो अकुपेसन बनाउन थाले, किनभने दुधबाट के हुँदो रहेछ, नाफा हुँदो रहेछ भनेर विभिन्न जग्गाहरूमा डायरीहरूको के भयो, इस्टाब्लिसमेन्टहरू भयो। तर प्रब्लम पनि छ, कतिवटा प्रब्लम पनि भयो, होइन। जस्तो कि collection of milk from remote area is very difficult, होइन, ल्याउन साह्रो पर्छ। अनि क्याटललाई राम्रो हाइजेनिक राख्नु पर्यो, सबै ठाउँमा त्यो हाइजेनिक छैन, साफसफाइ राम्रोसितले भएको छैन। अनि breed of cattles is not of superior quality. त्यसरी नै service program is not effective everywhere, even though India is number one in milk production. अहिलेसम्म 170 लाख टन गरेको छ। 2011देखिको 12सम्मको production increase to 1223 lakh in thousand ton. So this achievement of field of milk production is known as white revolution. Okay, र अब यसलाई इम्प्रुभ गर्नुको लागि के गर्नु पर्यो त? दुध दिनेको क्याटलै हो, होइन, गाई। त्यसकारणको गाईको गोठ अथवा फार्महरू चाहिँ के राख्नु पर्यो, हाइजेनिक राख्नु पर्यो। उसलाई पनि खाद्यान्न जति चाहिन्छ त्यो दिनु पर्यो, म्यालन्युट्रिसन हुनु भएन, दबाई पानी दिनु पर्यो, तब पनि यसलाई अझैसम्म के गर्न सकिन्छ, अगाडि बढाउन सकिन्छ। त्यसपछि आउँछ तिमीहरूको ब्लू रेभोल्युसन। ब्लू भन्नाले हामी जब टोपोसिट गर्छौँ, ब्लूले के रिप्रेजेन्ट गर्छ, वाटर बडी।
त ब्लू रेभोल्युसन भनेको पिसिकल्चरमा पनि भारतवर्षको वर्ल्डमा थर्ड ऱ्याङ्क छ र भारतवर्षमा तिन प्रकारको के भन्छ पिसिकल्चर गरिन्छ। एउटा भयो तिम्रो फिसिङ ग्राउन्ड इनल्यान्ड वाटरमा, अर्को आउँछ तिम्रो coastal fishing and the deep sea fishing। तिन किसिमको फिसिङ गरिन्छ। साथसाथै घरमा पनि पिसिकल्चर गरेर अथवा फार्म बनाएर सानो सानो पोन्डहरू बनाएर माछा पालन गर्ने काम गरिन्छ। त डिप सीमा अर्कै प्रकारको फिस हुन्छ। अब तिमीहरूलाई थाहा छ हाम्रो भारतवर्ष तिनतिरबाट केले घेरिएको छ? सागरले घेरिएको छ, महासागरले दक्षिणमा घेरिएको छ। त्यस कारणले गर्दाखेरि इनल्यान्ड र डिप सीको निम्ति पनि भारतवर्षलाई के छ? एडभान्टेज छ। त्यसरी नै भारतवर्षमा मनसुनल क्लाइमेट छ। यो मनसुनल क्लाइमेटमा पनि ठुला ठुला नदीहरूमा पनि साथै आफैले आफ्नो खेतीमा अथवा आफ्नो एरियामा पनि फार्म लगाएर पनि यसको काम गरिरहेको छ। त यो ब्लू रेभोल्युसन चाहिँ कहिले त भएको थियो त भन्दाखेरि यो तिम्रो सेकेन्ड लार्जेस्ट प्रड्युसर कहिले बनेको थियो भारतवर्ष भन्दाखेरि त्यसरी नै थर्ड, फोर्थ, फिफ्थ प्लानमा, 5 इयर प्लानमा चाहिँ यसलाई के गर्दै गयो, अगाडि बढाउँदै गयो। पहिले एग्रिकल्चरलाई इम्पोर्टेन्स दियो, त्यसपछि मिल्क प्रोडक्सनलाई, त्यसपछि यो ब्लू रेभोल्युसन भयो। र फिस प्रोडक्सन यो तिनवटा जग्गाबाट कोस्टल फिसिङ, डिप फिसिङ र फ्रेस फिसिङ छ जुन चाहिँ छ, विभिन्न प्रकारको माछाहरू बजारमा देख्छौँ, खान्छौँ पनि होला। यो अब डेलिसियस फुड पनि हो, के अरे ननभेज खानेहरूको निम्ति, जस्तो रोहु माछा भयो, कत्ला माछा भयो होइन, हिल्सा भयो, समुद्रमा पाइने माछाहरू भिन्दै भिन्दै हुन्छन् होइन। त यो माछाहरूले बजारलाई के गरेको छ? ढाकेको छ। अनि यसको प्रोडक्सन दिन प्रतिदिन के भएर गएको छ? भारतवर्षमा बढेर गएको छ। र यहाँ भारतवर्षको यो फिस ट्रेड जुन चाहिँ छ, हुन त भारतवर्षमा प्रोडक्सन धेर छ तर कन्जम्सन पनि धेर छ, त्यस कारणले गर्दा एक्सपोर्ट चाहिँ के छ? कम्ती छ। तर पनि भारतवर्ष के छ? यो फिस प्रोडक्सनमा सेल्फ सफिसियन्ट छ। केही मात्रामा यसले एक्सपोर्ट पनि गर्छ। India exports fish and fish product, dry फिसहरू बनाएर त्यसलाई टिन फिसहरू बनाएर अरू देशमा बेच्ने गर्छ। जस्तो लानीहरूमा को हुन्छ, फ्रोजन बनाएर टिनमा बन्द गरेर Sri Lanka, Myanmar, Singapore, UK, USA, Germany, France, Italy इत्यादि जग्गाहरूमा प्रोसेस फिस के गर्ने गरिन्छ, पठाउने गरिन्छ। तर पनि यसको पनि के हुन्छ, डिसएडभान्टेज पनि छ, एडभान्टेज पनि छ। फिसलाई पनि के गर्नु पर्यो त, सक्यो भन्दैमा धेरै मारेर सकिदिने त होइन। त्यस कारणले गर्दा त्यसलाई पनि के गर्नुपर्छ, सुरक्षा गर्नुपर्छ, संरक्षण गर्नुपर्छ। अनि पिसिकल्चर जुन चाहिँ आफ्नो पोन्डमा गरिन्छ त्यति बेला पोन्ड सफा राख्नु पर्यो, त्यसमा कुनै प्रकारको विष लाग्नु भएन इत्यादि कुरोहरूको हामीले के गर्नुपर्छ, हेरचाह गर्नुपर्छ। इभन दो भारतवर्ष यो ब्लू रेभोल्युसन, ग्रिन रेभोल्युसन अनि व्हाइट रेभोल्युसन गर्नमा चाहिँ आजको दिनमा सक्षम भएको छ। त्यस कारणले गर्दा आज हामीलाई खाद्यान्न हाम्रो भारतवर्षमा सकिन्छ कि र भन्ने हामीलाई के छैन, डर छैन। र थर्ड पेजमा फेरि अरू टपिक यही म कन्टिन्यू गर्नेछु।